विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी क्लास 7 को एकाई 2 अन्तर्गत जुन 9वटा पाठहरू छन् त्यसको 1 देखि 4 पाठसम्मको एकाई 2 को 1 देखि 4 पाठको क्वेसन एन्सर गरेर गर्नेछौँ। आज म त्यसको भिडियो अभ्यासहरूको एन्सरहरू लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ओके, सुरुमा छ, यसमा मैले पेज नम्बर पनि उल्लेख गरिएको छु तपाईहरुको सहजताको लागि। पेज नम्बर 18 मा मानव मूल्य भनेको के हो भनेको छ। हरेक व्यक्तिलाई सहज रूपमा जिउनका लागि अर्को व्यक्तिको सहयोग आवश्यकता पर्दछ। अरूको भलो चिताउनु, दया भाव राख्नु, इमान्दार बन्नु, परोपकार हुनु, कर्तव्यनिष्ठवान मूल्यवान हो, निष्ठपूर्वक लाग्नु नै मानव मूल्य हो भनेर हामी लेख्न सक्छौँ। त्यसै गरी आपसी सद्भावबाट प्राप्त हुने फाइदा लेख्नुहोस् भनेको छ। आपसी सद्भावबाट हुने फाइदा यो चाहिँ पेज नम्बर 15 र 16 मा भयो क्वेसनहरू चाहिँ। अब यसमा आपसी सद्भावबाट हुने फाइदाहरू के के हुन् त? यसले शान्ति, समाजमा शान्ति, एकता, माया, प्रेम, विश्वास र सहकार्यको वातावरण सिर्जना गर्छ। यसले समाजमा आपसी मेलमिलाप, सामाजिक सद्भाव वृद्धि गराउँछ। जुनसुकै समयमा पनि एकताबद्ध भएर समाधान गर्न सहयोग मद्दत पुग्छ। समाजमा रहेको धनी गरिब, आफ्नो वा पराई भन्ने भेदभाव हट्छ र खुसी तथा सुखीका साथ समाजको निर्माण हुन्छ भनेर चाहिँ हामी आपसी सद्भावबाट हुने फाइदाहरू लेख्न सक्छौँ। अर्को क्वेसन भनेको समाजमा एकता कायम राख्नका लागि हामीले अपनाउनु पर्ने महत्त्वपूर्ण मानवीय व्यवहार चर्चा गर्नुहोस् भनेको छ। अब समाजमा एकता कायम राख्नका लागि हामीले निम्न मानवीय व्यवहार अपनाउनु पर्छ। यो चाहिँ अब हाम्रो कस्तो खालको व्यवहारहरू अपनाउनु पर्छ? आपसी सद्भाव, सबैप्रति सकारात्मक सद्भाव राखेर व्यवहार गर्ने। यसै गरी इमान्दारिता चाहियो है, आफ्नो जिम्मेवारी समयमा पुरा गर्ने, कर्तव्यनिष्ठ बन्ने। त्यसै गरी भाइचारा, संसारमा सबै व्यक्तिलाई एउटै परिवारको सदस्य सम्झेर व्यवहार गर्ने। निष्पक्षता र सहिष्णुता, जात धर्म लिङ्गका आधारमा भेदभाव नगर्ने, अरूको अस्तित्व र भावनाको कदर गर्ने। त्यसै गरी सेवा र परोपकार, निस्वार्थ भावले असहाय वृद्ध वृद्धा तथा दिनदुखीलाई सहयोग गर्ने भनेर हामी यसरी चाहिँ समाजमा एकता कायम राख्नका लागि हामीले अपनाउनु पर्ने मानवीय व्यवहारहरू यसरी लेख्न सक्छौँ। त्यसै गरी घ नम्बरमा व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी पहिचान गरी उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेको छ। म फेरि पनि यो भन्न चाहन्छु कि यो चाहिँ हाम्रो पूर्ण रूपमा पाठ्यपुस्तकमा आधारित क्वेसन आन्सर हो, जसलाई चाहिँ मैले यहाँ एकदम व्यवस्थित तरिकाले चाहिँ तपाईँहरूलाई यहाँ एन्सर लेखिदिएको छु। यो चाहिँ तपाईँहरूले बुझेर हैन के भन्न खोजे हो राम्रोसँग हेर्नुहोला। अब यहाँ व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी पहिचान गरी उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेको छ। व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी आफूलाई तोकिएको कार्य समयमा र कर्तव्यनिष्ठ पुरा गर्नु हो। यसका साथै प्रकृतिमा रहेका सबै जन्तु र संरचनाप्रति जिम्मेवार हुनु पनि व्यक्तिको दायित्व हो। आफ्नो आवश्यकता वा इच्छा पुरा गर्दा अरूलाई हानि नोक्सानी नपुर्याउनु, विद्यार्थीले समयमा गृह कार्य गर्नु, आमा बुवा तथा समाजप्रति उत्तरदायी हुनु जिम्मेवारीको राम्रो उदाहरण हो भनेर चाहिँ हामी यसरी लेख्न सक्छौँ। त्यसपछि यसैको पाठ एकै ङ नम्बरमा मानव मूल्यहरूको सूची बनाई दुई उदाहरणहरूको बयान गर्नुहोस् भनेको छ। मानव मूल्यमा पर्ने चिजहरू चाहिँ के के छन् त भन्दाखेरि आपसी सद्भाव, इमान्दारिता, भाइचारा, निष्पक्षता, सहिष्णुता, जिम्मेवारी, सेवा, एकता। यो चाहिँ हाम्रो किताबको पाठ अनुसार हो। योभन्दा बढी पनि हुन सक्छन्, तर किताबको पाठ अनुसार चाहिँ यसरी छ। अब कुनै दुईको बयान गर्नु पर्यो। अब इमान्दारीको बयान गर्छौँ हामी। तोकिएको जिम्मेवारी समयमा पुरा गर्ने व्यवहार नै इमान्दारी हो। उदाहरणका लागि पसलेले सामानको सही मूल्य र गुणस्तर मात्र ग्राहकलाई दिनु इमान्दारी हो। सेवा, बिना स्वार्थ अरूको हितका लागि गरिने कार्य सेवा हो। उदाहरणका लागि बाटो काट्न गाह्रो भएका दृष्टिविहीन वा ज्येष्ठ नागरिकलाई बाटो काट्न मद्दत गर्नु सेवा हो भनेर हामी यसरी लेख्न सक्छौँ। यसै गरी अब हामी पाठ 2 को क्वेसनहरूलाई हेर्छौँ। सामाजिक संस्कार भनेको के हो भनेको चाहिँ यहाँ हरेक समाजलाई व्यवस्थित गर्नका लागि समाजमा विभिन्न सामाजिक मूल्य मान्यता व्यवहारहरू रहन्छ। जन्म, मृत्यु, विवाह आदि विभिन्न संस्कारका लागि निश्चित गरिएको हो। तिनै मूल्य मान्यता र व्यवहारलाई सामाजिक संस्कार भनिन्छ। माघी विवाह र प्रेम विवाहमा के फरक छ भनेको छ। माघी विवाह र प्रेम विवाह निम्नानुसार फरक छन्। माघी विवाह यो धार्मिक र व्यवहारिक हिसाबले परिवारको सहमतिमा गर्ने परम्परागत विवाह संस्कार हो। प्रेम विवाह भनेको चाहिँ उमेर पुगेका महिला पुरुषले एकअर्कालाई मन पराएर आफ्नो चाहना र निर्णयअनुसार गरिने आधुनिक विवाह हो। त्यसै गरी मृत्यु संस्कार भनेको के हो भनेको छ। यसको एन्सर चाहिँ हामी यसरी लेख्न सक्छौँ। मानिसको मृत्यु पश्चात आफ्नो जातीय र धार्मिक प्रचलन अनुसार गरिने फरक फरक किसिमका अन्तिम संस्कार र कार्यक्रमलाई मृत्यु संस्कार भनिन्छ। यस अन्तर्गत मृत शरीरलाई जलाउने, गाड्ने, शौच गर्ने, बार्ने, अशौच बार्ने आदि चलन पर्छन्। त्यसै गरी घ नम्बरमा तपाईँको आफ्नो जातिको मृत्यु संस्कार उल्लेख गर्नुहोस्। उदाहरणका लागि अब तपाईँ जुन जातिको हो त्यो अनुसार मृत्यु संस्कार लेख्नु पर्यो। अब यहाँ चाहिँ हामीले उदाहरणका लागि चाहिँ क्षेत्री र ब्राह्मण जातिले चाहिँ कसरी मृत्यु संस्कार गर्छन् भन्ने कुरा लेखेको छु मैले। हाम्रो ब्राह्मण जातिमा मानिसको मृत्यु भएपछि मृत शरीरलाई नदीको किनारमा लगेर दाह संस्कार अर्थात् जलाउने चलन छ। मृत्यु पश्चात छोरा वा नजिकका हकदारले 13 दिनसम्म नुन तेल नखाई क्रिया गर्ने, कर्म गर्ने, अशौच बार्ने र सेतो लुगा लगाउने गरिन्छ भनेर चाहिँ हामी यसरी लेख्न सक्छौँ। त्यसपछि अब हाम्रो ङ नम्बरमा प्रश्न यस प्रकारको, नेपाली समाजमा सामाजिक संस्कारको विविधता हुनुको कारण पहिलाउनुहोस् भनेको छ। विविधता हुनुको कारण निम्नलिखित छन्। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हुनु। त्यसै गरी हिमाल, पहाड, तराईको भौगोलिक विविधताका कारण मानिसको रहनसहन र चालचलन फरक हुनु। समाजमा हिन्दू, बौद्ध, इस्लाम, इसाई जस्ता विभिन्न धर्म र सम्प्रदाय मान्ने मानिसहरूले बसोबास गर्नु, हरूको बसोबास हुनु भनेर हामी यसरी एन्सर लेख्न सक्छौँ। त्यसै गरी पाठ 3 मा के छ त भन्दाखेरि धार्मिक संस्कार भनेको के हो भनेको छ। धर्म भनेको आस्था र विश्वास हो। आफ्नो धार्मिक आस्था अनुसार ईश्वर वा अलौकिक शक्तिप्रति गर्ने पूजाआजा, दान, धर्म, तीर्थ, व्रत, नमाज पढ्ने, प्रार्थना गर्ने जस्ता क्रियाकलाप व्यवहारहरूलाई धार्मिक संस्कार भनिन्छ भनेर हामी धार्मिक संस्कारलाई यसरी परिभाषित गर्न सक्छौँ। त्यसपछि ख नम्बरमा छ कुनै 5 धर्मका सम्प्रदायले गर्ने मुख्य मुख्य धार्मिक गतिविधिको सूची बनाउनुहोस्। हिन्दूले के गर्छन् त भन्दाखेरि 5वटाको पूजा आराधना गर्ने, त्यसै गरी व्रत बस्ने, मूर्ति पूजा गर्ने, भजन कीर्तन गर्ने। त्यसै गरी बौद्धमा हिंसा नगर्ने, ध्यान गर्ने, बुद्ध मन्त्र लेखिएका तोरण घरमा राख्ने, त्यसै इसाईमा प्रार्थना गर्ने, क्यारोल गाउने, मैनबत्ती बाल्ने, उपहार साटासाट गर्ने। त्यसै किराँतमा प्रकृतिको पूजा गर्ने, मुन्धुम पाठ गर्ने, साकेला उधौली र उभौलीको पूजा गर्ने, उभौलीमा पूजा गर्ने। त्यसै गरी इस्लाममा नमाज पढ्ने, नमाज पाठ गर्ने, हज गर्ने, दान अर्थात् जकात भनिन्छ जसलाई गर्ने, रमजानको व्रत बस्ने। यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौँ। त्यसपछि ग नम्बरमा सबै धर्मका मिल्दा गतिविधिहरूलाई बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ सबै धर्ममा ईश्वर अलौकिक शक्तिप्रति प्रार्थना, आराधना र वा भक्ति गर्छन्। सबै धर्ममा दान गर्ने, दीनदुखी तथा असहायलाई सेवा गर्ने संस्कार हुन्छ। सबै धर्मले अहिंसा, शान्ति, मेलमिलाप र संयम अपनाउन सिकाउँछ। अरूको मन नदुखाउने र सामाजिक हित हुने कार्य गर्न प्रेरित गर्छ। यसै गरी अब क्वेसन नम्बर घ छ, तपाईँले मान्दै आएको धार्मिक संस्कारले समाजमा पारेको सकारात्मक प्रभाव उल्लेख गर्नुहोस् भनेको छ। अब हामीले मान्दै गरेको धार्मिक संस्कारले समाजमा परेको प्रभाव, यसले मानिसको मन र चित्त एकाग्र बनाई सद्मार्गमा हिँड्न सहयोग पुर्याएको छ। समाजमा धार्मिक सहिष्णुता, आपसी मेलमिलाप, भाइचाराको भावना विकास गरेको छ। चाडपर्व र पूजापाठका माध्यमबाट समाजमा सामाजिक एकता र सुरक्षा कायम गर्न मद्दत पुगेको छ। त्यसै गरी दुःखमा परेकालाई सेवा र सहयोग गर्ने परोपकारी भावना जागृत गराएको छ भनेर हामी लेख्न सक्छौँ। ओके, त्यसपछि अब हामी पाठ 4 मा हेर्छौँ। हाम्रा चाडपर्वहरू भन्ने छन् जुन पाठ छ। क नम्बरमा प्रश्न छ, हाम्रा चाडपर्वहरूको सामाजिक बन्धनका सेतु हुन् भन्ने कुरालाई उदाहरणसहित प्रस्टाउनुहोस् भनेको छ। हाम्रा चाडपर्वका समयमा टाढा टाढा रहेका आफन्त, साथीभाइ र छरछिमेकहरू एकै ठाउँमा जम्मा हुन्छन्। यस अवसरमा आपसमा भेटघाट गर्ने, खाना खाने, उपहार साटासाट गर्ने, दुःख सुख बाँड्ने। यसले पुराना रिस रागहरू बिर्साएर सम्बन्धलाई झन प्रगाढ बनाउँछ। उदाहरणका लागि दसैँमा मान्यजनबाट टीका र आशीर्वाद थाप्न टाढा टाढाबाट परिवारका सदस्यहरू घर फर्कन्छन्, जसले पारिवारिक र सामाजिक सम्बन्धलाई बलियो बनाउँछ। त्यसैले चाडपर्वहरू सामाजिक सम्बन्ध जोड्ने सेतु अर्थात् पुल हुन् भनेर हामी यसरी लेख्न सक्छौँ। त्यसै गरी अर्को छ, चाडपर्वले मानिसलाई उल्लास र उमङ्ग प्रदान गर्छ। कसरी भनेको छ, चाडपर्वको बेलामा मानिसहरू दैनिक कामकाजको व्यस्तता र तनावबाट केही समयका लागि मुक्त हुन्छन्। समाजमा नयाँ र राम्रो लुगा लगाउने, मिठा मिठा परिकारहरू पकाएर खाने, नाचगान तथा मनोरञ्जन गर्ने अवसर मिल्छ। पारिवारिक मेलमिलाप र रमाइलो वातावरणले गर्दा मानिसको मनमा नयाँ ऊर्जा भरिन्छ। यसरी चाडपर्वले मानिसलाई उल्लास र उमङ्ग प्रदान गर्छ भनेर लेख्न सक्छौँ। त्यसै गरी ग नम्बरमा चाडपर्वको सामाजिक महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। चाडपर्वको सामाजिक महत्त्व, चाडपर्वले विभिन्न जात जाति र समुदायबीच आपसी मेलमिलाप, सामाजिक सद्भाव, सहकार्यलाई प्रश्रय दिन्छ। यसले समाजमा एकताको भावना बढाउँछ। चाडपर्वका माध्यमबाट हाम्रा पुराना सामाजिक संस्कार संस्कृतिको संरक्षण र पुस्तान्तरण हुन्छ। त्यसै गरी यसले समाजमा भाइचारा र अमन चैन कायम राख्न मद्दत गर्छ। त्यसै गरी आजको लागि लास्ट क्वेसन पाठ 4 को घ नम्बरको अभ्यासको क्वेसन भने चाडपर्वका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक पक्षमा आधारित हुन्छन्। प्रत्येक चाडपर्वको आफ्नै विशिष्ट परिवेश, पहिचान, परिकार र शैली हुन्छ। कुनै पनि समाजले मनाउने चाडपर्व त्यहाँको रहनसहन, वेशभूषा उक्त समाजको ऐतिहासिक पृष्ठभूमि र पहिचान झल्किन्छ। उदाहरणका लागि छठ पर्वले तराईको, ल्होसारले हिमाली वा बौद्ध समुदायको, उधौली उभौलीले किराँत समाजको मौलिक संस्कृति र चिनारी संसार सामु प्रस्तुत गर्छन् भनेर चाहिँ हामी यसरी लेख्न सक्छौँ। आजको लागि यति नै गर्छौँ। Like and share and subscribe, like share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त।